होइन, हिजो आज केटाहरू कहाँ गएछ?
त्यही त भने, तलपट्टिको पसल पनि बन्दै छ, माथिपट्टिको पसल पनि बन्दै छ, दायाँ बायाँ पनि बन्दै छ। होइन, यो के भएको होला?
ल दाजु, त्यति मात्र कहाँ हो र, बस, ट्र्याक्टर, बाइकहरू केही पनि चल्या छैन नि त।
त्यति भन्छ।
हानौँ न खै फ्री फायर।
हानौँला नि, पस्न।
मेरोमा त हेर्ने त्यति बेचेन के।
त्यत्रो सानो मोबाइलमा नेट कहाँबाट टिक्छ त?
ल म्याच आयो होला त्यहाँ। ओहो महेश दाजु, मास्क लगाएर कता? हात मिलाउनु त।
ओ भगवती बस भाइ, हात चाहिँ नमिलाउ।
ओहो महेश दाजु, पहिले पहिले त झ्याप्पा हात मिलाएर मस्तमा अँगालो हालिन्थ्यो होइन, अहिले चाहिँ के भयो?
के हुनु नि भाइ, विश्वभरि कोरोना भाइरस फैलिएर मान्छेहरू सखाप हुन लागिसक्यो, तिमीहरूलाई थाहा छैन अझै पनि?
हो र?
हो नि भाइ, यो रोग नेपालमा पनि फैलिन नदिनको लागि नेपाल सरकारले सवारी साधनहरू अनि मानिसहरूलाई पनि जथाभावी हिँडडुल गर्न नदिगरी लकडाउनको व्यवस्था गरेको छ नि।
के रे, लकडाउन रे?
हो नि त।
ए हो र, त्यही भएर गाडी पसलहरू बन्द भएको?
हो नि त भाइ, यो एक किसिमको सरुवा रोग भएको कारणले गर्दा मानिसहरू यताउता हिँड्दा जमघट गर्दा सर्न सक्ने भएको कारणले गर्दा नेपाल सरकारले लकडाउनको व्यवस्था गरेको हो नि।
अनि दाजु, यो रोगबाट बच्नुको लागि चाहिँ के गर्नुपर्छ नि दाजु?
यो रोगबाट बच्नको लागि चाहिँ धेरै भिडभाड नगर्ने, सकेसम्म आफ्नै घरमा बस्ने, साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने, बिहे पूजा वर्तमान जस्ता कार्यक्रमहरूमा नजाने, यदि जानै परेमा यी मैले जस्तै मास्क लगाएर जाने गर्नुपर्छ र खोक्दा वा हाच्छिउँ गर्दा रुमालले मुख छोप्ने अनि एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी 1 मिटरको राख्नुपर्छ।
ए, यो विषयमा त हामीलाई त केही थाहा छैन त। हामी जस्तो थाहा नहुने मान्छेहरू त यो गाउँमा कति होला कति होला, होइन साथीभाइ हो?
हो नि हो।
हो नि।
यो रोगको जानकारी नभएको व्यक्तिहरूलाई जानकारी गराउनको लागि भनेर नै म हिँडिरहेको हो नि त। अबदेखि तिमीहरू पनि यसरी भिडभाड गरेर नजिक नजिक नबस, बरु तिमीहरूले पनि यो रोगको बारेमा थाहा नभएकाहरूलाई जानकारी दिने काम गर। ल, मैले पनि दुई चारवटा मास्क लिएर आएको छु होइन, यो मास्क चाहिँ लगेर तिमीहरूले यसो गाउँलेहरूलाई नि दिनु। ल, यहाँ राखिदिएको छु है। ल ल भाइ, म चाहिँ अब लागेँ।
ल साथीभाइहरू, अब हामी पनि यसरी भिडभाड गरेर बस्नु भएन। ल अब यो मास्क लाउने, अब हामी पनि जाउँ घरतिर। ल जाउँ साथी।
सम्पूर्णमा नमस्कार। हामी यस बीएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट तपाईँहरूलाई कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बच्ने भन्ने उपायहरू हामीले जाने बुझेका कुराहरू यस भिडियो मार्फत हामीले सम्प्रेषण गरेको छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला र साथसाथै लाइक, सब्सक्राइबर अनि त्यसपछि कमेन्ट पनि गर्न नभुल्नुहोला। धन्यवाद।